नमस्कार, म शिवु छेत्री। हिजोको दिनमा नेपाली राजनीतिमा भयो चाहिँ के? संसद विघटन भनेको के हो? प्रधानमन्त्रीले आखिर किन गरे संसद विघटन र अब के हुन्छ? यो बारेमा मलाई मेरो मेसेन्जरमा केही साथीहरूले, दिदीहरूले अनि ग्रुप फर सिटिजनसिप नेपालको साथीहरूले सोध्नुभयो, अब चाहिँ के हुन्छ, के साँच्चै चुनाव नै हुने हो र यो संसद विघटन भनेको चाहिँ के हो भनेर सोध्नुभयो। र यो विषयमा मलाई पनि केही भन्न मन थियो, बोल्न मन थियो। ठ्याक्क सोधिसकेपछि अलिकति बढी प्रेसरमा पनि परेँ म। त्यो कारणले गर्दा म यो भिडियोमा चाहिँ मैले बुझेको कुरा तपाईँहरूलाई बुझाउनको लागि ट्राई गर्छु। सर्वप्रथम त हिजो प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि संसद विघटन गर्नको लागि अनि राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभयो र संसद विघटन भयो र प्रतिनिधि सभा चाहिँ भङ्ग भयो। प्रतिनिधि सभा भनेको चाहिँ हामीले 2074 सालमा 165 जनालाई प्रत्यक्ष रूपमा निर्वाचित गरेर प्रतिनिधि सभामा पठाएका थियौँ सांसदहरूलाई, र तीमध्ये त्यो प्लस 110 जना चाहिँ समानुपातिकबाट छनौट भएर 275 जनाको चाहिँ संसद बनेको थियो। त्यसलाई चाहिँ संसद भन्छ। 165 जना प्रत्यक्षबाट प्लस 110 जना चाहिँ समानुपातिकबाट, त्यो 275 जनाको प्रतिनिधि सभाको समूहलाई चाहिँ संसद भन्छ। हो, त्यही चिज चाहिँ हिजो भङ्ग गरियो, त्यसलाई चाहिँ संसद विघटन भन्छ। र त्यसको आयु चाहिँ संविधान अनुसार त्यसको आयु चाहिँ 5 वर्ष हुन्छ र हिजो 3 वर्ष पुग्दा नपुग्दै चाहिँ केपी ओलीले राष्ट्रपतिको अनुमोदनमा चाहिँ भङ्ग गरिदियो, भङ्ग भयो। अब चाहिँ त्यो कारणले गर्दा चाहिँ त्यो भङ्ग भइसकेपछि त्यसको 6 महिनाभित्र फेरि अर्को चुनाव गर्नुपर्छ। त्यसैले वैशाखको लागि चुनाव पनि घोषणा भइसकेको छ। अब चाहिँ त्यसो भए के हुन्छ, किन चाहिँ गर्यो त नि प्रधानमन्त्री केपी शर्मा ओलीले, किन चाहिँ संसद चाहिँ भङ्ग गर्यो, किन चाहिँ विघटन गर्यो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले विगतदेखि नै सरकार सञ्चालनमा धेरै नै अलिकति एकलौटीपन गरिरहेका थिए। आफूले जे मन लाग्छ त्यही गरिरहेका थिए। अहिले नेकपाको 2/3 बहुमतको सरकार थियो, तर पनि उनले जनादेशभन्दा पनि बाहिर बाहिर आफूलाई मन लाग्दी गरिरहेको अवस्थामा अधिवेशन नबोलाइकन अध्यादेश मार्फत चाहिँ शासन चलाउन खोजिरहेको थियो। अध्यादेश मार्फत अधिवेशन नबोलाइकन चाहिँ सरकार चलाउन खोज्नु भनेको तानाशाही हुन खोज्नु हो। हामीले हरेकले हरेक ठाउँबाट हरेक जिल्लाबाट हामीले हाम्रो प्रतिनिधि पठाएका छौँ सांसदहरू, उनीहरूलाई बाहेक गरेर आफैले मात्र क्याबिनेटबाट आफू र राष्ट्रपति भएर अध्यादेश ल्याएर सरकार चलाउन खोज्नु भनेको तानाशाही प्रवृत्ति हो। केही दिन अगाडि पुसको 2 गते मात्र हो क्या हो, एउटा अध्यादेश आयो, संवैधानिक परिषदको बैठक 3 जनाले मात्र बस्नुपर्ने। यस्ता यस्ता कुराहरूले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ आफ्नै पार्टीका नेताहरू प्रचण्ड, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनालहरू रुष्ट भइरहेका थिए र उनीहरूले चाहिँ अब केपी ओलीको चाहिँ विकल्प खोज्नुपर्छ भनेर अविश्वासको प्रस्ताव, प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव दर्ता गराउने हल्ला चलिरहेको थियो। र यदि अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि त्यो बहुमतले पारित गर्यो भने प्रधानमन्त्री केपी शर्मा ओली स्वतः प्रधानमन्त्रीबाट खारेज हुनुपर्थ्यो अथवा बर्खास्त हुनुपर्थ्यो। र त्यो विषयमा राष्ट्रपतिले पनि जतिखेर पनि प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यादेशलाई चाहिँ पारित गरिदिएको हुनाले अब त्यो टिम चाहिँ राष्ट्रपतिलाई पनि महाअभियोग लगाउने एउटा निष्कर्षमा पुगिसकेको थियो। त्यसैले आफ्नो पद पनि जाने, आफ्नो पनि प्रधानमन्त्री पद जाने र राष्ट्रपतिलाई पनि महाअभियोग लगाउने दुइटै खतरा देखिसकेपछि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै क्याबिनेटको नेता मन्त्रीहरूले हुँदैन, यो संवैधानिक छैन, यसरी विघटन गर्नु हुँदैन भन्दा भन्दै पनि सिफारिस गरे विघटन गर्नको लागि। र राष्ट्रपतिले पनि यदि विघटन गरिएन भने प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव लगाएर हटाउने र म माथि पनि महाअभियोग आउने भन्ने एउटा डरले गर्दा चाहिँ उनले पनि अनुमोदन गरिदिए र यो देश यो भड्खालोमा गइरहेको छ। र यदि केही गरी फेरि वैशाखमा चुनाव भयो भने देशले अरबौँ रुपियाँ खर्च बेहोरेको थियो 2074 सालको चुनावमा र फेरि पनि 20-25 अर्ब रुपियाँ प्रतिनिधि सभाको चुनावमा खर्च हुन्छ र त्यो पैसा नेपाली जनताको करबाट उठेको पैसाले गर्ने हो, नेपालको राज्यको ढुकुटीबाट खर्च हुने हो, फेरि देश डुब्छ नै डुब्छ। र अर्को कुरा के पनि हो भन्दा यही सरकार हो जसले चाहिँ कोरोनाको उपचार सरकारले गर्न सक्दैन भनेर हात झिकेको थियो, त्यो अवस्थामा चुनाव घोषणा गर्दैछ। र अब के साँच्चै चुनाव हुन्छ त? प्रधानमन्त्री ओलीले र भण्डारीले, राष्ट्रपति भण्डारीले चाहँदैमा संसद विघटन भयो त? होइन। त्यो पनि किन होइन भन्दा यदि सभामुखले चाह्यो भने विशेष अधिवेशन अथवा विशेष अधिकार प्रयोग गरेर सभामुखले यो अहिलेको प्रतिनिधि सभाका सांसदहरूलाई यो सांसद जीवितै छ फेरि विशेष अधिवेशन गरेर विशेष अधिकार प्रयोग गरेर अधिवेशन बोलाउन सक्छन्। र यो अब आजैकै दिनमा, हिजो विघटन भयो, आजैकै दिनमा सर्वोच्च अदालतमा रिट पर्दैछ र त्यो रिट सुनवाई भयो भने प्रधान न्यायाधीशले अथवा सर्वोच्च अदालतसँग मात्र त्यो अधिकार हुन्छ जसले चाहिँ संविधानको चाहिँ व्याख्या गर्न सक्छ र संविधान तह चाहिँ यो बदर गर्न सक्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई छ अझै पनि। त्यसैले बदर भइसक्यो अथवा विघटन भइसकेको भनेर आत्तिनुपर्ने अवस्था चाहिँ होइन। दुईवटा कुरा छ, एउटा चाहिँ सर्वोच्च अदालत, अर्को सभामुख। सभामुखले यो फेरि संसदलाई जीवित गराएर चाहिँ विशेष अधिकार प्रयोग गरेर अधिवेशन बोलाउन सक्छन्, एउटा कुरा। अर्को कुरा, अदालतले यो संवैधानिक छैन, संवैधानिक छैन पनि राष्ट्रपतिले संविधानको धारा 76 र 85 प्रयोग गरेर संसद विघटन गरिएको भनेर भनिएको छ, तर पनि यो चाहिँ संवैधानिक होइन। बहुदलीय व्यवस्थामा जटिल परिस्थितिको निर्माण भयो भने केही खास राजनैतिक कारण र औचित्य देखाएर प्रधानमन्त्रीले संसद विघटन गर्न त पाउँछन्, यो कार्यकारीको अधिकार त हो, तर अहिलेको अवस्थामा त्यो छैन, त्यो समस्या केही पनि छैन। सिर्फ एउटा पद जाने भयो भन्ने स्वार्थको कारणले गर्दा मात्र यो संसद विघटन गराइएको छ। त्यसैले गर्दा र संसद विघटन गराउनुभन्दा अगाडि नै 87 जना सांसदहरूको हस्ताक्षरमा चाहिँ त्यो अविश्वासको प्रस्ताव दर्ता भइसकेको रहेछ हिजै। त्यो कारणले गर्दा अविश्वासको प्रस्ताव दर्ता भइसकेको प्रधानमन्त्री, जो प्रधानमन्त्रीमा हाम्रो विश्वासै छैन भनिएको प्रधानमन्त्रीले सिफारिस गरेको के अरे यो जुन विघटन छ संसद विघटन, त्यो स्वत त्यसले केही खासै अर्थ राख्दै राख्दैन। त्यो कारणले गर्दा पनि सभामुखले चाहिँ अब राष्ट्रपतिलाई जानकारी गराएर जति पनि सांसदहरू छन् नेपाली काङ्ग्रेसको, जसपाको अनि नेकपाको असन्तुष्ट पक्षहरूको बहुमत बनाएर राष्ट्रपतिलाई जानकारी गराएर विशेष अधिकार प्रयोग गरेर संसद बोलाउने र यो प्रधानमन्त्रीको यो निर्णय चाहिँ संवैधानिक छैन भनेर घोषणा गरिदिएर प्रधानमन्त्रीलाई चाहिँ आवश्यक कारवाही गर्न पनि सकिन्छ। अर्को कुरा भनेको हामीले विगतलाई हेर्ने हो भने अदालतले पनि, सर्वोच्च अदालतले पनि यो संवैधानिक छैन, गैर संवैधानिक कुरा ठहर गर्दै प्रधानमन्त्री राष्ट्रपतिको निर्णयलाई बदर गरिदिन सक्छ। त्यो कारणले गर्दा फेरि पनि यही संसद चाहिँ बिउतन सक्ने प्रशस्त आधारहरू छन्, दुईटा आधारहरू छन्। त्यो कारणले गर्दा अब चुनावै हुन्छ भन्ने स्योर होइन, अदालतको निर्णय कुर्न पर्ने हुन्छ, त्यहाँपछि चाहिँ बल्ल थाहा हुन्छ के नहुने के नहुने भन्ने कुरा। र यदि चुनाव भयो भने देश फेरि भड्कालोमा जान्छ, देशले धेरै नै घाटा हानि बेहोर्न पर्ने हुन्छ। त्यसैले गर्दा यो निर्णय चाहिँ प्रधानमन्त्रीको संविधानमाथिको कु हो, गैर संवैधानिक हो अनि संविधान अनुसार छैन, प्रधानमन्त्रीले चाहिँ धेरै नै नराम्रो काम गरे भनेर सर्वत्र आलोचना भइरहेको छ। यो नै हो। मैले मेरो हरेक भिडियोमा चाहिँ मेरो भिडियो लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु च्यानल भनेर भन्दिनँ, किनभने मैले जानकारीमूलक भिडियोहरू बनाइरहेको हुन्छु, व्यावसायिक रूपमा, व्यवसायको लागि होइन। त्यसैले मसँग युट्युबमा कनेक्ट हुन चाहनुहुन्छ भने अथवा केही कुरा नबुझेको छ भने कमेन्टमा लेख्नुहोला। मसँग कनेक्ट हुन चाहनुहुन्छ युट्युबमा भने च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।